गणेशाय नमः। ॐ हं हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ।
आज मिति विक्रम सम्वत 2080 साल भदौ 26 गते मंगलबार, तदनुसार ईस्वी सन् 2023 सेप्टेम्बर 12 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण वर्षा ऋतु, चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुणलागा त्रयोदशी तिथि राति 2:18 सम्म, त्यसपछि चतुर्दशी तिथि रहनेछ। अश्लेषा नक्षत्र राति 12:18 सम्म, त्यसपछि मघा नक्षत्र रहनेछ। शिवयोग राति 3:31 सम्म, त्यसपछि सिद्धियोग रहनेछ। गरकरण बिहान 1 बजेर दिउँसो 1:18 सम्म, त्यसपछि वाणिज्यकरण राति 2:18 सम्म, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा राति 12 बजेसम्म, त्यसपछि सिंह राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा आनन्द योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल पूर्व, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि राति 12 बजेसम्म, त्यसपछि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:48 हुनेछ भने सूर्यास्त साँझ 6:11 हुनेछ। आजको व्रत चाड पर्वहरूमा प्रदोष व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 3:08 देखि दिउँसो 4:41 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:55 देखि पूर्वाह्न 10:28 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै चिनी वा सक्खर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला पूर्वाह्न 10:28 देखि दिउँसो 12:01 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 12:01 देखि दिउँसो 1:34 सम्म रहनेछ। अभिजित मुहुर्त पूर्वाह्न 11:36 देखि दिउँसो 12:25 सम्म रहनेछ। लाभबार बेला साँझ 7:48 देखि बेलुका 9:08 सम्म रहनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव आज तपाईको राशिबाट चतुर्थ भावमा जाने हुँदाखेरि तपाई कुनै पनि नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रमा सामान्य भय महसुस गर्न सक्ने समय बन्नेछ र आज महत्त्वपूर्ण काम कार्यको क्षेत्रमा केही बाधा व्यवधानहरू आइपर्न सक्ने दिन पनि हो भने आफ्नो थोरै जिद्दीपनाले गर्दाखेरि काम कार्यको क्षेत्रमा बाधा महसुस गर्न सकिन्छ। त्यसैले आफ्नो जिद्दीपनलाई त्यागेर बढ्नुपर्ने समय रहेको छ भने कुनै पनि सौन्दर्यताका कुरामा वा घरायसी कुराहरूमा सामान्य खर्च वृद्धिको योग पनि बनाइरहेको अवस्था देखिन्छ। यी कुराहरूमा सजग रहेर बढ्नुपर्नेछ र पनि आफ्नो प्रयासले कतिपय काम कार्यहरूलाई पनि तपाईले अगाडि बढाउन सक्ने दिन रहनेछ। नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईले विशेष शुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुपर्ने समय बन्नेछ भने धार्मिक कार्य, सामाजिक काम कार्यको क्षेत्रमा कतै संलग्नता हुने अवसर पनि जुट्न सक्ने दिन हो। आज आफूभित्र रहेको बेसुरेपनलाई त्यागेर बढ्नुपर्ने समय बन्नेछ भने धोका दिनेहरूबाट थोरै सतर्क रहेर बढ्नुपर्ने दिन हो। आज हतारमा गरिएको कामको नतिजा राम्रो नबन्न सक्छ, त्यसैले धैर्यताका साथ अगाडि बढ्नुपर्नेछ। काम कार्यमा प्रतिफलका लागि पनि तपाईले धैर्य भएर बढ्नुपर्ने समय बन्नेछ। काम कार्यको वातावरण सकारात्मक बनाउने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज गरेको लगानीको पहिलेको प्रतिफलबाट घर व्यवहारहरू चलाउनका लागि सहज बन्दिन सक्ने दिन हो भने नयाँ उपलब्धिका लागि अझ नयाँ सोच शैलीका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय बन्नेछ भने आज कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन् कि भन्ने दिन छ, त्यो कुरामा सतर्क रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। परिवार, घर, गृहस्थ जीवनको केही समस्याहरू भने तपाईमा रहन सक्ने दिन हो। केही मानसिक चिन्ता तनाव बढ्न सक्छ। योगा व्यायाम गरेर बढ्ने कोसिस गर्नुहोला। आज प्रेमीको साथ सहयोग भने प्राप्त गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि आज मेहनत अनुसारको सामान्य प्रतिफल मिल्न सक्ने समय बन्नेछ। स्वास्थ्य पक्षमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट पराक्रम भावमा जाने हुँदाखेरि पराक्रममा वृद्धि हुन सक्ने दिन हो। यदि तपाईँ कुनै पनि राजनैतिक कार्यमा हुनुहुन्छ भने केही सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। आज आफैमा जोस जाँगर हिम्मत बढ्न सक्ने दिन हो र आफन्त बन्धुबान्धवहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने, तपाई आफैबाट केही राम्रो नयाँ कार्यको थालनी हुन सक्ने दिन बन्नेछ। र आज विशेष रोजगारी र व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। व्यावसायिक वा कार्य सिलसिलामा केही यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। तपाईको आफ्नो मेहनतले दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन हो। चुनौतीसँग जुझ्नु परे तापनि प्रतिफल तपाईको हातमा पर्न सक्ने दिन पनि रहेको छ र कुनै पनि अपुरा अधुरा काम कार्यहरूलाई तपाईले अगाडि बढाउन सक्ने दिन रहनेछ। साथीभाइ सहकर्मीहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने हौसला बढ्न सक्ने दिन हो भने गरेको कर्मक्षेत्रमा छोटो समयमै उचित प्रतिफल प्राप्त गर्न सक्ने दिन बन्नेछ। कामको प्रतिफल मिल्ने हुँदाखेरि मनोबल बढ्न सक्ने दिन हो। केही अवसरहरूबाट तपाईले लाभ उठाउन सक्ने समय पनि बन्नेछ। आज साथीभाइसँगको भेटघाटले मनमा प्रसन्नता दिलाउन सक्ने दिन पनि रहनेछ। आज व्यवसायी वर्ग हुनुहुन्छ भने कुनै क्षेत्रमा लगानीका लागि योजनाहरू बन्न सक्छन्। गरेको लगानीहरूबाट लाभ उठाउन सक्ने दिन रहनेछ भने आज आर्थिक आय इन्कमका लागि सकारात्मक बाटोको खोजी गर्दै बढ्न सकिने समय बन्नेछ। काम र व्यावसायिक आज महत्त्वपूर्ण यात्राको योग बनिरहेको छ भने आज केही राम्रा व्यक्तिहरूसँग भेटघाटको अवसरहरू पनि जुट्न सक्ने समय बन्नेछ। आज परिवार आफन्तजनहरूबाट पनि अनपेक्षित केही साथ सहयोग सरसल्लाह सुझाव पनि प्राप्त गर्न सक्ने समय रहेको छ। यसको लाभ लिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। इष्टमित्रमा पनि छरछिमेकमा पनि सहयोगी भावना बढ्न सक्ने दिन रहनेछ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने समय बन्नेछ। प्रेमीको साथ सहयोगले गर्दाखेरि कठिनाइहरूमा सहजतापनको अनुभूति गर्न सक्ने समय बन्नेछ भने स्वास्थ्यमा जोस जाँगर कायम रहन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईको राशिबाट दोस्रो भावमा रहनेछ। नजिकका मित्रजनहरूसँग केही भेटघाटको अवसर पनि जुट्न सक्ने दिन हो। आज केही राम्रो नयाँ कार्यको योजनाहरू बन्न सक्ने वा नयाँ कार्यहरूमा तपाईँ अग्रसर रहन सक्ने दिन रहनेछ भने आज केही राम्रो समाचारले मनमा शान्ति छाउन सक्ने दिन पनि बन्नेछ र आज प्रेमीको साथ सहयोग पनि तपाईले
प्राप्त गर्न सक्ने दिन हो भने सामुदायिक काम कार्यको क्षेत्रमा कतै अगाडि बढ्न सकिन्छ। तपाईका कारोबार मिलाउने चक्करमा केही आय यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ भने साथीभाइ र शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्नेछन्। आज रोकिएका काम कार्यहरूलाई पनि अगाडि बढाउनका लागि दिन सकारात्मक नै रहनेछ। आज बुद्धिको सही सदुपयोग गरेर बढ्ने कोसिस चाहिँ गर्नुहोला। आज तपाईबाट सामान्य कतै खर्चिला कामहरू बन्दिन सक्छन् कि भन्ने दिन्छ, त्यो कुरामा चाहिँ सजग रहनुपर्नेछ। कतै विवादित कुराहरूमा तपाईँ अग्रसर नरहेको नै जाति हुनेछ। काम कार्यलाई सहज बनाउनका लागि सीमित योजनाहरूलाई पुरा गर्ने कोसिस गर्दा प्रतिफल राम्रो मात्रामा प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज कामको मूल्याङ्कन गरेर मात्र अगाडि सर्नु राम्रो हुनेछ। आज विशेष तपाईको ध्यान दिनुपर्ने कुरा चाहिँ केही प्रतिस्पर्धीहरू पछि पर्न सक्छन् कि ती कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज आय आम्दानी पक्ष सकारात्मक नै रहनेछ भने खरिद बिक्रीका लागि पनि दिन राम्रो नै हो। आज कतै अनावश्यक खर्च पो हुन्छ कि भन्ने कुराले मनलाई त्रसित गराउन सक्छ, त्यो कुरामा आफैले विचार गरेर बढ्नुपर्ने समय पनि रहेको छ। आज घरायसी काम कार्यको क्षेत्रमा केही सकारात्मक म्यानेज गरेर बढ्न सक्ने दिन हो भने आज पारिवारिक साथ सहयोगको लाभ लिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धको पक्ष आज भावनात्मक कुराकानी, नजर नजरबीच कुराकानी हुन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रमा सफलताको योग नै बनाइरहेको अवस्था देखिन्छ। आज तपाईको दिन सकारात्मक रहेको हुँदाखेरि कुनै कुरामा दोधार नगरिकन अगाडि बढ्ने कोसिस गर्दा लाभ लिन सक्ने समय बन्नेछ। भाग्यले साथ दिन सक्ने नै दिन हो भने आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमा तपाईको राशिमै भ्रमण गर्ने हुँदाखेरि तपाईले गरेको काम कार्यको क्षेत्रमा शुभ कार्यहरूको चर्चा प्रशंसा चल्न सक्ने दिन रहेको छ। आज केही नयाँ क्षेत्रमा हात हाल्नका लागि दिन उपयुक्त रहनेछ भने तपाईले आँटेका हाँकेका ताकेका काम कार्यहरूलाई पुरा गर्दै आज लक्ष्य प्राप्तिका लागि उन्मुख हुन सक्ने दिन रहेको छ र केही राम्रो व्यक्तिको सहकार्यले केही सकारात्मक अनुभव पनि मिल्न सक्ने दिन रहनेछ। आज पहिले गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने, जीवनमा अगाडि बढ्नका लागि थप हौसला र प्रेरणा मिल्न सक्ने दिन रहेको छ। लक्ष्य अनुसार काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन हो भने आज चन्द्रगोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि कृषि कार्य आदिको क्षेत्रबाट पनि लाभ लिन सक्ने समय बन्नेछ। आज आफूभन्दा अग्रज व्यक्तित्वको कुरा सुनेर अगाडि बढ्नु तपाईका लागि अझ फलदायी बन्नेछ। आज अवसरहरूको केही सूचना प्राप्त गर्न सक्ने दिन पनि हो भने आज अरूले साथ दिँदै गर्दाखेरि तपाईले उनीहरूको व्यवस्था गर्नु चाहिँ तपाईका लागि नराम्रो बन्दिन सक्छ। त्यसैले सबैको कुरा सुनेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। कार्य वातावरण सकारात्मक महसुस गर्न सक्ने र आफ्नो योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने आज व्यवसाय वर्गहरूका लागि तपाईका अपुरा सट्टापट्टाको कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन सकारात्मक रहनेछ। दैनिकी आय इन्कममा सकारात्मक नै रहन सक्ने दिन हो। लगानी गर्नेहरूका लागि दिन उपयुक्त बन्नेछ भने आज विशेष व्यावसायिक प्रतिफल पनि सकारात्मक रूपमा मिल्न सक्ने दिन हो। आज आफन्तजनहरूसँग केही भेटघाटको अवसर पनि जुट्न सक्छ वा भलाकुसारीका लागि अवसरहरू जुट्न सक्ने दिन हो। आज सम्बन्धलाई सुधार गरेर बढ्न सक्ने दिन रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धको कुरामा आज भावनात्मक कुरामा अगाडि सर्न सक्ने दिन रहेको छ। एकअर्कालाई बुझेर बढ्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष प्रगतिमूलक नै देखिन्छ। अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। आज रचनात्मक कार्यहरू पनि तपाईबाट हुन सक्ने समय बन्नेछ भने आज तपाईको स्वास्थ्य, खानपिन, आहार विहारका कुराले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज आफूभित्र रहेको ज्ञानलाई फराकिलो पार्न सक्ने दिन रहेको छ र आज सुख दुःख केही बराबरीको योग पनि बनिरहेको अवस्था रहेको छ भने आज आफूभित्र रहेको सद्विचारले सकारात्मक मार्गमा बढ्न सके केही फाइदा लिन सक्ने दिन रहनेछ। आज चन्द्रगोचर तपाईको राशिबाट 12औं भावमा व्यय भावमा जाने हुँदाखेरि आर्थिक कारोबारका कुराहरूमा तपाईले विशेष विचार पुर्याउनु पर्नेछ भने यात्रा गर्दाखेरि केही कठिनाईहरू महसुस गर्न सक्ने समय रहनेछ। तर धार्मिक कार्यहरूबाट भने तपाईलाई केही सन्तुष्टि मिल्न सक्ने दिन पनि रहनेछ। कर्मचारी वर्गहरूका लागि गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा केही सफलता मिल्न सक्ने भए तापनि धेरै महत्त्वाकांक्षी योजनामा लाग्नुहुन्छ भने तपाइँका ती योजनाहरू पूरा नहुन सक्छन् र मनमा केही असन्तुष्टि छाउन सक्छ। त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। काम कार्यको पक्षमा सहयोगीहरूले नै हस्तक्षेप गर्न सक्छन्। विचार पुर्याउनु पर्नेछ। समयमा निर्णय लिएर बढ्ने कोसिस चाहिँ तपाईले हरदम गर्नुपर्ने समय रहनेछ। जोस जाँगरमा कमी, कार्यमा शिथिलतापन, शरीरमा शिथिलतापनको अनुभूति गर्न सक्ने, यसै चिडचिडापन महसुस गर्न सकिने दिन पनि रहेको छ। कतै आज आकस्मिक खर्चको योग पनि बनाइरहेको हुँदाखेरि खर्चका कुराहरूमा चाहिँ विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि आज गोप्य रहस्यहरू जथाभावी सेयर नगर्नुहोला। आज सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि नसर्दा नै राम्रो हुनेछ। कारोबारका कुरामा सानो गल्तीले पछि पछुताउनु पर्न सक्छ, त्यसैले ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज विवादित कुराहरूबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ भने तपाईको कार्य व्यावसायिक आर्थिक पक्षको वातावरणमा थोरै धैर्यताका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज सामान्य पारिवारिक समस्याका कुरामा आफू जुट्नुपर्ने दिन पनि रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धको पक्षमा आज एकअर्कालाई राम्ररी बुझ्नका लागि आफू नजिक भएर बढ्ने कोसिस गर्नुहोस्, विश्वासका साथ बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा त्यति मन नजान सक्छ। अध्ययनमा निरन्तरताका लागि लगनशील भएर बढ्नुपर्ने आवश्यक रहेको छ भने आज विशेष तपाईको स्वास्थ्यका कुराहरूमा थोरै ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आफन्त बन्धुबान्धवहरूको प्रगतिमा मन रमाउन सक्ने दिन रहनेछ भने आज मान प्रतिष्ठामूलक केही काम कार्यहरू तपाईबाट हुन सक्ने दिन पनि रहेको छ। केही नयाँ काम कार्यको क्षेत्रमा हात हाल्नका लागि दिन सकारात्मक रहनेछ भने आज केही राम्रो सूचनाहरू प्राप्त गर्न सक्ने, कार्य व्यावसायिक क्षेत्रमा सकारात्मक लाभ लिन सक्ने दिन रहेको छ। किनभने आज विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने दिन हो। त्यसैले यसको फाइदा लिएर बढ्ने कोसिस चाहिँ गर्नुपर्नेछ। कतै दिगो राम्रो काम कार्यको क्षेत्रमा जग बसाउने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो। आय इन्कमका केही नयाँ स्रोतहरूलाई फेला पार्दै अगाडि बढ्न सकिने दिन रहनेछ भने अपुरा रोकिएका काम कार्यहरूलाई पूरा गर्नका लागि आजको दिन फलदायी नै रहेको छ। साथीभाइ, सहकर्मी, सहयोगीहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आज कतै रोकिएको धन हात पनि पर्न सक्छ। आज सम्पत्ति आदिको कारोबारबाट पनि तपाईले लाभ लिन सक्ने दिन रहेको छ भने आफूभित्र रहेको कुनै सानोतिनो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने दिन रहनेछ। आज धर्म कर्म कतै सामाजिक काम कार्यको क्षेत्रमा मन लाग्न सक्ने दिन पनि हो। व्यवसायी वर्गहरूका लागि, लगानीकर्ताहरूका लागि लगानी गर्नका लागि दिन फलदायी रहनेछ। ऋण लेनदेनको वातावरणमा पनि केही सहजतापनको अनुभूति गर्न सक्ने, व्यावसायिक पक्षबाट तपाईले फाइदा लिँदै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज विशेष कतै राम्रो व्यक्तिहरूसँग पनि संसर्ग बढ्न सक्ने दिन रहेको छ भने आज बोली र व्यवहारमा सकारात्मक परिवर्तन महसुस गर्न सक्ने दिन हो। परिवारका घरका ठूला मान्छेले दिएको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्नेछ। पारिवारिक साथ सहयोग प्रेम प्राप्त गर्न सक्ने दिन हो भने प्रेम र दाम्पत्य सम्बन्धको कुरामा आज आत्मीयतापन बढ्नेछ। खुसी लिन र दिन सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि आज गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज स्वास्थ्य पक्ष तपाईको सकारात्मक नै रहन सक्ने दिन हो। आजका लागि दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा चन्द्रमा तपाईको राशिबाट कर्मभावमा रहेको हुँदाखेरि कार्यक्षेत्र सबल रहन सक्ने दिन हो। तपाईले गरेको काम कार्यको क्षेत्रमा श्रमको उचित मूल्याङ्कन हुन सक्ने, राम्रो नतिजा प्राप्त गर्न सक्ने दिन रहेको छ र तपाईका नजिकका आफूले ठानिएका साथीभाइ सहकर्मीहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। धार्मिक कार्यहरूमा, सामाजिक काम कार्यको क्षेत्रमा पनि मन जान सक्ने दिन रहेको छ भने मेहनतले आफ्नो लक्ष्यलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने समय बन्नेछ। तपाई आफैबाट पुरुषार्थी कामहरू सम्पादन हुन सक्ने दिन रहनेछ भने आज प्रशंसा योग्य कामहरू बनाउन सक्ने दिन हो। आज विशेष नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि जिम्मेवारीहरू भने बढ्न सक्ने र वहन गर्न सक्ने दिन पनि रहेको छ। प्रयास गर्दा केही अवसरहरूलाई सजिलै हात पार्न सक्ने दिन रहनेछ भने आज दिगो कामको थालनी हुन सक्छ। आज विशेष तपाईको कार्य वातावरण सकारात्मक नै रहन सक्ने दिन हो। बोली र व्यवहारले सजिलै अरूको मन जित्न सक्छ। मान प्रतिष्ठा मिल्ने क्षेत्रमा तपाई लागि पर्न सक्ने दिन पनि रहनेछ। आत्मबल दह्रो हुनु हुँदाखेरि आज कठिन जटिल ठानिएका काम कार्यहरूमा पनि आज विशेष सफलता मिल्न सक्ने दिन रहनेछ भने व्यवसायी वर्गहरूका लागि दिन सकारात्मक छ। कारोबार बढ्न सक्ने र ती कारोबारहरूलाई सहज तरिकाले व्यवस्थापन गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज लगानीका लागि पनि दिन सकारात्मक रहनेछ। व्यावसायिक पक्षबाट पनि आज मनज्ञ फाइदा उठाउन सक्ने दिन रहनेछ। आज तपाईको कार्यक्षेत्रमा, व्यावसायिक क्षेत्रमा आफू पनि लगनशील व्यवहारिक भएर बढ्ने कोसिस चाहिँ गर्नुहोला। आज पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने दिन रहनेछ भने आज प्रेम र वैवाहिक सम्बन्धको पक्षमा भावनात्मक रूपमा निकटपन बढ्नेछ। आज प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि व्यस्तताका बावजुद थोरै समय निकालेर दिने कोसिस गर्नुहोला। अध्ययनमा जोस जाँगर लगाव बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि पनि फलदायी दिन हो भने स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि स्वास्थ्य पक्षमा पनि आज अनुकूल महसुस गर्न सक्ने दिन रहनेछ। समग्रमा भाग्यबल सकारात्मक नै रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज तपाईको काम कार्यको क्षेत्रमा सकारात्मक प्रतिफलले केही जोस जाँगर कायम रहन सक्ने दिन रहेको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा सहज तरिकाले नै केही फाइदा लिन सक्ने दिन हो भने विपरीत व्यक्तित्वहरूबाट तपाईले केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आँटे हाँकेका काम कार्यहरूलाई तपाईले पुरा गर्न सक्ने दिन हो र आज आगामी दिनलाई राम्रो बनाउनका लागि केही राम्रो अवसरहरूको खोजी गर्न सक्ने दिन पनि रहनेछ। आज विशेष कर्मचारी वर्गहरूका लागि तपाईले आँटेको काममा केही सफलता प्राप्त गर्न सक्ने, सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। बुद्धिको विकासको क्षेत्रमा तपाई लागि पर्न सक्ने, केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। सेवामूलक काम कार्यको क्षेत्रबाट मनलाई खुसी बनाउन सक्ने दिन पनि रहनेछ। आज समय सापेक्षी भएर बढ्ने कोसिस गर्नुहोस्। आफूलाई बदलेर नयाँ शैलीका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। बौद्धिक प्राज्ञिक क्षेत्रमा आज तपाईँ अग्रगतिमा हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज कार्य वातावरणलाई आफ्नो प्रयासले राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज कुरा काट्नेहरूको पछि चाहिँ नलाग्नुहोला। आज विशेष निराशापनलाई छोडेर अगाडि बढ्नुपर्ने दिन रहेको छ भने आज परिवारको साथ सहयोग सबैबाट मिल्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि गरेको लगानीको क्षेत्रबाट राम्रो प्रतिफल मिल्न सक्ने दिन रहनेछ र आज नयाँ लगानीका लागि तपाईँले धेरै हतार चाहिँ नगर्नुहोस्। धैर्यताका साथ राम्रोसँग योजना बनाएर सोचेर मात्र अगाडि सर्नु राम्रो हुनेछ। विशेष योजनाहरू छन् भने ती योजनाहरूलाई छिट्टो अरूमाझ सेयर चाहिँ नगर्नुहोला। आज गृहिणी वर्गहरूको लागि व्यवहारिक कुराहरूमा केही खुसी प्राप्त गर्न सक्ने दिन हो। परिवारको भावनालाई बुझेर उनीहरूको सरसल्लाह सुझाव शिरोधार्य गर्नु तपाईँका लागि राम्रो हुनेछ। आज तनाव थकानहरूमा केही कम महसुस गर्न सक्ने दिन पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज तपाईँको स्वास्थ्य पक्ष पनि सकारात्मक नै रहन सक्ने, स्वास्थ्यले केही हदसम्म साथ दिन सक्ने दिन रहनेछ। यसरी हेर्दाखेरि तपाईँका लागि आजको दिन फलदायी रहेको छ। थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा
अझ राम्रो बनाउन सकिन्छ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आर्थिक खर्चका कुरामा ध्यान दिनुपर्नेछ। अनावश्यक ठाउँमा कतै धन खर्च हुन सक्छ कि भन्ने दिन छ भने आज मनमा केही दुविधा उत्पन्न हुन सक्ने, निर्णयात्मक काम कार्यको क्षेत्रमा चाहिँ कतै पछि पर्न सकिन्छ। आज केही बुद्धि भ्रष्टतिर जान सक्छ कि त्यो कुरामा ख्याल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। आज निर्णयात्मक काम कार्यहरू पूर्ण रूपमा कार्यान्वयन नहुन सक्छन्। जोखिमपूर्ण काम कार्यको क्षेत्रमा अगाडि सर्नुपर्ने बाध्यता बन्दिन सक्छ। यी कुराहरूमा ख्याल गर्नुपर्नेछ र आज अवसरको खोजीमा कतै दौडधुप बढ्न सक्ने दिन पनि रहेको छ भने आज तपाईँको काम कार्य, व्यावसायिक, आर्थिक कुराले वा अन्य कुराले केही मानसिक चिन्ता बढ्न सक्ने समय पनि रहेको छ। त्यसैले मनबाटै शान्ति मिल्ने क्षेत्रमा तपाईँ अगाडि सर्नु राम्रो हुनेछ। सहकर्मी सहयोगीहरूबाट अपेक्षाकृत पूर्ण रूपमा साथ सहयोग नमिल्न सक्ने दिन पनि हो। सामान्य चुनौतीहरूलाई तपाईँले समेट्दै जानुपर्ने दिन रहनेछ भने आज विशेष तपाईँको कमी कमजोरीहरूमा विशेष सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। आज दोहोर्याएर गरेको काम कार्यको क्षेत्रमा केही सफलता मिल्न सक्ने दिन रहनेछ। बोली र व्यवहारमा विचार पुर्याउनु पर्नेछ। झट्ट कुनै कुराको निर्णय चाहिँ नगर्नुहोला। कार्य व्यावसायिक वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज जथाभावी लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। आज तपाईँको दैनिकी आय इन्कमको पक्ष मध्यम रहन सक्ने दिन हो भने कारोबारका कुराहरूमा विशेष सतर्कता अपनाउनु पर्ने दिन पनि रहेको छ। कुनै यात्रा गर्दा कठिनाइहरू महसुस गर्न सकिने दिन रहनेछ भने आज विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन् कि भन्ने दिन छ। कतै बहुमूल्य वस्तु कतै गुम्न सक्छ, यी कुराहरूमा ख्याल गरेर बढ्नुपर्ने छ भने आज पारिवारिक सम्बन्धका कुरामा सामान्य समस्याहरू महसुस गर्न सक्ने दिन रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धको पक्ष पनि त्यति राम्रो नबन्न सक्छ। मन कमजोर रहन सक्ने दिन हो। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने पर्याप्त समय दिएर पढाइमा अगाडि बढ्न नसकिएला। आज परीक्षा प्रतियोगितामा पूर्ण रूपमा सफलता मिल्न केही गाह्रो परिस्थिति बन्दिन सक्ने दिन पनि हो भने आज स्वास्थ्यका कुराहरूमा ख्याल गरेर बढ्नुपर्नेछ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज तपाईँको कार्य व्यावसायिक क्षेत्रमा गरेको काममा शुभ कार्यको केही चर्चा परिचर्चा चल्न सक्ने दिन रहेको छ। छोटो दूरीको कतै राम्रो यात्राको योग पनि बनिरहेको छ भने आज तपाईँको प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने र आज जीवन साथीसँग कुनै पनि सरसल्लाह गरेर काम कार्य गर्नुहुन्छ भने ती क्षेत्रहरूबाट तपाईँले लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। कार्यक्षेत्रमा, व्यावसायिक क्षेत्रमा थोरै आरामदायी दिन पनि बन्न सक्ने दिन हो भने आज कर्मचारी वर्गहरूका लागि काम कार्यको क्षेत्रमा प्रगतिमूलक काम कार्यको पथमा तपाईँ अग्रसर हुन सक्ने दिन रहनेछ। आज कार्यक्षेत्रमा त्यस्तो ठूलो समस्याहरू नआउला। आफू पनि लगनशील भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज आफ्नो कार्यदेखि बाहेक कति अतिरिक्त सृजनात्मक क्षेत्रहरूमा पनि सहभागी हुन सकिन्छ कि वा कुनै मनोरञ्जनात्मक क्षेत्रहरूमा सहभागी हुन सक्ने दिन पनि रहेको छ। आज तपाईँको आफन्त बन्धुबान्धवहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज छोटो समयमै आफ्नो जिम्मेवारीहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने, तपाईँको बोली र व्यवहारले गर्दाखेरि कार्य वातावरण, व्यावसायिक वातावरणमा, आर्थिक कुराहरूमा पनि सहजतापन ल्याउन सकिने दिन रहेको छ। आज तपाईँको व्यवसायिक वर्ग हुनुहुन्छ भने तपाईँको कारोबारहरूलाई सहज रूपमा सम्पन्न गर्दै बढ्न सक्ने दिन हो भने कतै आज आफन्तजनहरूका लागि विशेष सहयोग गर्न सकिने दिन पनि रहनेछ। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन फलदायी रहनेछ। आज दैनिकी आय इन्कममा पनि सकारात्मक वृद्धि महसुस गर्न सक्ने दिन रहनेछ भने आज साथीभाइ वा प्रेम सम्बन्धको कुराहरूमा कतै भेटघाटको योग पनि बनिरहेको छ। प्रेम सम्बन्धमा प्रेमीको भावनालाई बुझ्न सक्ने, महत्त्वलाई बुझ्न सक्ने दिन हो भने आज रमाइलो गर्ने क्रममा कतै सामान्य खर्चहरू भइदिन सक्छ कि भन्ने दिन छ। यी कुराहरूमा चाहिँ ख्याल गरेर बढ्नुपर्नेछ। विद्यार्थी वर्गहरूका लागि आज
पढाइ पक्ष सकारात्मक रहनेछ भने आज अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा मन जानेछ भने तपाईको स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष पनि सबल रहन सक्ने दिन हो। यसरी हेर्दाखेरि आज तपाईको भाग्यबल सकारात्मक रहेको छ। मेहनतका साथ बढ्नु। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज वैदेशिक काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने, वैदेशिक काम कार्यहरू अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने, तपाईका केही समयदेखिका अपुरा कामहरूलाई पुरा गर्न सक्ने दिन रहनेछ। आज केही राम्रो अवसरहरू प्राप्त गर्न सक्ने दिन हो भने प्रतिस्पर्धीहरूलाई पछि पार्दै काममा सफलता हासिल गर्न सक्ने योग रहेको छ। साहसीमूलक काम कार्यको क्षेत्रमा तपाईँ अग्रगतिमा अगाडि बढ्न सक्ने दिन हो। तपाईको काम कार्यलाई लिएर केही नयाँ परियोजनाहरू पनि बन्नेछन् भने मेहनतले नै उपलब्धिको स्रोतहरू फेला पर्न सक्ने दिन रहनेछ। आज ईर्ष्या गर्ने व्यक्तिहरूलाई जितेर आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने दिन रहनेछ। सामाजिक काम कार्यको क्षेत्रमा पनि आज केही प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो। आज आफैमा जोस जागर कायम रहन सक्ने दिन रहेको छ। कार्य समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। तपाई मुद्दा मामिला आदिको क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रमा रहेका समस्याहरूलाई पनि समाधान गर्दै अगाडि बढ्न सक्ने, शत्रु पक्षलाई जितेर बढ्न सक्ने योग हो। आज व्यवसायी वर्ग हुनुहुन्छ भने व्यावसायिक प्रतिफल पनि राम्रो नै मिल्नेछ। आर्थिक कारोबारका कुराहरूलाई मिलाउन सक्ने, पुरानो रोकिएको धन प्राप्त गर्न सक्ने दिन हो भने आज विशेष आर्थिक आय इन्कमका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। आर्थिक लाभ मिल्ने योजनामा तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने व्यावसायिक वातावरणलाई सहज बनाउनका लागि प्रयासरत रहने दिन रहेको छ। आज दिनलाई राम्रो बनाउनका लागि कतै तपाई सामाजिक क्षेत्रमा आबद्ध रहेर काम गर्दाखेरि वा धार्मिक कार्यहरूमा आबद्ध रहँदाखेरि केही मनलाई शान्ति मिल्न सक्ने दिन पनि हो भने पारिवारिक सम्बन्धको पक्षमा एकअर्कालाई बुझेर बढ्नुपर्ने, एकअर्कामा सहयोगी भएर बढ्नुपर्ने समय रहनेछ। आज प्रेम र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउनका लागि एकअर्का बीच भावनात्मक कुरालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। सम्बन्धलाई सुमधुर बनाउन सकिन्छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सुधार महसुस गर्न सकिने दिन हो। आज अध्ययनप्रतिको लगाव चाहिँ बढ्न सक्ने दिन रहनेछ भने स्वास्थ्य पक्षमा थोरै ख्याल गरेर बढ्नुपर्ने समय छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज तपाईको प्रेम सम्बन्धको पक्ष बलियो बन्न सक्ने दिन रहेको छ भने गरेको काम कार्यको क्षेत्रबाट लाभ लिन सक्ने दिन रहेको छ। केही शुभ समाचारहरू मिल्न सक्ने दिन पनि हो भने आज तपाईको लगनशीलतापनले गर्दाखेरि केही परिस्थितिहरूलाई सहज बनाउँदै अगाडि बढ्न सक्ने समय रहनेछ। आज अवसरको सही पहिचान गरेर बढ्न सके अझ प्रतिफल राम्रो मिल्न सक्ने दिन हो। कुनै क्षेत्रमा मेहनत खर्चिएर बढ्नुहुन्छ भने तपाईको मेहनत कतै खेर नजान सक्ने दिन रहनेछ। आज काम कार्यको क्षेत्रमा विश्वासयोग्य सहयोगीहरूबाट चाहिँ तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने हुँदाखेरि मनोबल बढ्न सक्ने दिन रहनेछ भने आज बल बुद्धिले भ्याएसम्म सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। तर आज थोरै ईर्ष्यालु व्यक्तिहरू पनि पछि पर्न सक्छन् कि भन्ने दिन छ। ती व्यक्तिहरूसँग डटेर सामना गर्दै बढ्नुपर्ने दिन पनि हो। प्रतिस्पर्धात्मक क्षेत्रमा अझ कडा भएर अगाडि उत्रनुपर्ने दिन रहनेछ। आज तपाईको बौद्धिकपन र चलाखीपनको प्रयोग हुँदा कार्यक्षेत्रमा सफलताको योग बनाइरहेको अवस्था देखिन्छ। बोली र व्यवहारले गर्दाखेरि अरूको मन जित्न सक्ने दिन पनि हो भने आज विशेष धेरै भाग्यमा चाहिँ विश्वास नगर्नुहोस्, आफैमा कर्ममा विश्वास रहेर दृढ रहेर अगाडि बढ्दा प्रतिफल राम्रो मिल्नेछ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक लगानीको क्षेत्रबाट लाभ लिन सक्ने दिन रहनेछ भने नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोस्, धैर्य भएर सोच विचार गरेर मात्र बढ्नु राम्रो हुनेछ। कुनै महत्त्वपूर्ण निर्णय गर्दाखेरि थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। आफन्तजनहरूको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्नेछ भने आज
प्रेम र दाम्पत्य सम्बन्धमा भने भावनात्मक रूपमा सुधारपनको महसुस गर्न सक्ने दिन हो। आज मनलाई शान्ति दिनका लागि आफ्नो सन्तान परिवारसँग नजिक भएर बढ्नु आवश्यक रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईको पढाइ पक्ष सकारात्मक नै रहन सक्ने दिन हो। आज तपाईको दोधारपनलाई त्यागेर बढ्नुपर्ने समय छ। कुनै कुरामा धेरै चिन्ता तनाव भने नलिनुहोला। योगा व्यायाम गरेर बढ्दा राम्रो हुनेछ। स्वास्थ्य पक्ष सामान्य रहन सक्ने दिन हो। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।